मुलुकले नयाँ गृहमन्त्री पाएसँगै गृह मन्त्रालयले कार्यविधि विपरीत विभिन्न व्यक्तिको सुरक्षामा खटिएका सुरक्षाकर्मीलाई 48 घण्टाभित्र फिर्ता बोलाउन नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सबै सुरक्षा निकायलाई निर्देशन दिएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले मन्त्रालय सम्हालेको दोस्रो दिन मंगलबार गृह सचिव र कर्मचारीलाई बोलाएर कार्यविधि विपरीत विभिन्न व्यक्तिहरूको सुरक्षामा खटिएका सुरक्षाकर्मीलाई फिर्ता गर्न निर्देशन दिएका हुन्। यसअघि तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलले समेत यस्तै निर्णय गरेका थिए। मन्त्रीको निर्देशन बमोजिम गृह मन्त्रालयका प्रवक्ता एवं शान्ति सुरक्षा महाशाखाका प्रमुख फणीन्द्र मणि पोखरेलले सूचना जारी गरेका छन्। विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 अनुसार बहालवाला तथा पूर्व पदाधिकारी मध्ये निश्चितलाई मात्रै सेना, प्रहरी र सशस्त्रका अङ्गरक्षक, सवारी तथा इन्धन सहितको सुविधा तोकिएको छ। मन्त्रालयले सत्ता र शक्ति वा पहुँचका आधारमा कार्यविधि मिचेर यस्तो सुविधा दुरुपयोग गर्नेको सुरक्षामा खटिएका सुरक्षाकर्मी फिर्ता गर्ने निर्देशन दिएको हो, जसको यति बेला चौतर्फी चर्चा भइरहेको छ। विज्ञहरूले पनि गृह मन्त्रालयको कार्य स्वागतयोग्य रहेको बताएका छन्, तर कार्यान्वयन हुनेमा भने चिन्ता व्यक्त गरेका छन्।
सुरक्षा थ्रेट छ भनेर जनशक्तिहरू तानेर लिएर गएका छन् र ती व्यक्तिहरू साँच्चीकै उहाँहरूको सुरक्षाको लागि खटिएको छ छँदै छैन नि। उहाँको बच्चा नाति नातिना चाहिँ नि बोक्नको लागि हैन, तपाईँको रासन किनमेल गर्नको लागि हैन, मनोरञ्जन गर्नको लागि पनि खटिएको जस्तो मैले त देखेको छु। हर्फन मौला तवरले कुनै थ्रेटै छैन। 365 दिन नै चाहिँ नि 40, 50, 20, 30 सुरक्षाकर्मीहरूले चाहिँ नि घेरिएर चाहिँ नि यो अन्यथा चाहिँ नि हो यो कुरा। यसलाई चाहिँ नि हिजो जुन गृह मन्त्रालयले निर्णय गरेको छ यो चाहिँ नि हटाउने भनेर तान्ने भनेर यो चाहिँ नि स्वागतयोग्य कुरा हो। तर निर्णय गरेर मात्र हुँदैन, कार्यान्वयन चाहिँ नि पक्ष कतिको चाहिँ नि आँटिलो उहाँले खुट्टा टेक्न सक्नुहुन्छ, गृहमन्त्रीज्यूले कतिको चाहिँ नि दह्रो हिसाबले उभिन सक्नुहुन्छ यो इस्युमा ठुलो कुरो त्यो हो।
यता कति संख्यामा सुरक्षाकर्मी दुरुपयोग भएका छन् भन्नेबारे कुनै पनि सुरक्षा निकायले गृह मन्त्रालयलाई विवरण नबुझाएको भए पनि पछिल्लो पटक नेपाल प्रहरीले 633 जनाको मात्र विवरण पठाएको थियो। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका सुरक्षाकर्मी दुरुपयोगमा गृह मन्त्रालयका कर्मचारी पनि संलग्न भएका र गृहका कर्मचारीले कार्यविधिले निश्चित गरेको मापदण्ड विपरीत अङ्गरक्षक र चालक लिने गरेको कुरा पटक पटक उठ्ने गरेको छ। कार्यविधिमा तोकिए अनुसार बहालवाला तथा पूर्व कर्मचारीले व्यक्तिगत सुरक्षाकर्मी पाउने व्यवस्था पनि छ। तर लामो समय प्रशासकका रूपमा काम गरेका श्याम मैनाली भने विशिष्ट व्यक्तिलाई दिइने सुरक्षा उसको सुरक्षा थ्रेट्स अनुसार हुनुपर्ने बताउँछन्। साथै त्यसका अलावा राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीलाई मात्रै जोडेर 600 बढी सुरक्षाकर्मी राख्ने गरेको र त्यसले अनावश्यक आर्थिक भार बेहोर्नु परेको उनको भनाइ छ।
यो अहिले यो देशमा राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्री तिनटाले पाएको सेक्युरिटीको सङ्ख्या रहेछ 675। 600 प्रति महिना 18 मिलियन चाहिँ रुपियाँ त्यसमा खर्च हुँदो रहेछ राष्ट्रको। 675 राष्ट्रपतिको लागि किन जरुरी हुन्छ यो सानो देशमा? यो विचित्र छ, विचित्र छ। त्यसो भए हुनाले इन्टेलिजेन्स छ यो देशमा। इन्टेलिजेन्सले के आधारमा कसलाई कस्तो किसिमको सेक्युरिटी थ्रेट छ उसले यसको होमवर्क गर्नुपर्छ। त्यसपछि आर्मी छ, आर्मीले पनि होमवर्क गरे हुन्छ, पुलिसले पनि, पुलिसका दुईवटा विङ छन्, त्यो पुलिसले पनि गरे हुन्छ, गृह मन्त्रालय पनि आफ्नो सोर्स छ, आफ्नो सोर्सको हिसाबले उसले पनि मोबिलाइज गरे हुन्छ, त्यो ओभर्ट कोभर्ट सबै मोबिलाइज गर्न सक्छ उसले। त्यो गरेर आएको कन्क्लुजनको हिसाबमा त्यसपछि विशिष्ट पदाधिकारीलाई दिने, पूर्व विशिष्ट पदाधिकारीलाई दिने र सर्वसाधारण मानिसलाई दिने सुरक्षाको चाहिँ प्रत्याभूति राष्ट्रले गर्नुपर्छ।
गृह मन्त्रालयका अनुसार यसअघिको कार्यविधिमा तत्कालीन उपप्रधानमन्त्री तथा गृहमन्त्री रामबहादुर थापाले बनाएका थिए। कार्यविधि 2077 अनुसार राष्ट्रपतिको सुरक्षामा नेपाली सेनाका 275 जना, सशस्त्रका 6 जना, नेपाल प्रहरीका 7 र राष्ट्रिय अनुसन्धानका 5 जना सुरक्षाकर्मी खटिन्छन्। त्यसैगरी उपराष्ट्रपतिको सुरक्षामा नेपाली सेनाका 75 जना, सशस्त्र प्रहरीका 6 जना, नेपाल प्रहरीका 5 र राष्ट्रिय अनुसन्धानका 3 जना खटिन्छन्। प्रधानमन्त्रीको सुरक्षामा सेनाका 175 जना, सशस्त्रका 28 जना, प्रहरीका 82 र राष्ट्रिय अनुसन्धानका 10 जना खटिन्छन्। पटक पटक जनताको सेन्टिमेन्टलाई केन्द्रित गर्ने र चर्चा कमाउने उद्देश्यले यो विषय उठ्ने गरेको भए पनि कार्यान्वयनमा भने आउन सकेको छैन। विगत लामो समयदेखि उठ्ने गरेको यो विषय अहिले कार्यान्वयन हुनेमा समेत आशंका सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराडीका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।